भइरहेको वैदेशिक चलखेलबाट त्यसको प्रतिवाद गरेर देशको रक्षा गर्नु नै यसभित्र अन्तर्निहित मुख्य मनसाय। देश अप्ठ्यारोमा छ। अप्ठ्यारोमा देश भएको बेलामा हामीले अरू सानातिना कुरा भन्दा हामीले बृहत मोर्चा बनाएर राष्ट्रको पक्षमा काम गर्न आवश्यक छ। हामी इमान्दार कम्युनिस्ट र देशभक्तहरूको अगाडि जनतामा जाने एउटा बलियो माध्यम निर्वाचन नै। कतिपयले निर्वाचन सर्छ हुँदैन भन्ने पनि प्रचार गर्ने गरेका छन्। मैले सरकारसँगका कुरा, निर्वाचन आयोगसँगका कुरा या चाहिँ सुरक्षा निकायहरूसँग म लगातार नै सम्पर्क र छलफलमा छु। बागलुङ जिल्ला वामपन्थी र कम्युनिस्टहरूको निम्ति एउटा ऐतिहासिक जिल्ला पनि हो। यहाँ थुप्रै थुप्रै इतिहासहरू छन् यो जिल्लाको वर्ग सङ्घर्षमा, राजनीतिक सङ्घर्षमा। त्यस हिसाबले र आज मलाई अलि बढी गर्व र खुसीको महसुस भएको छ। यहाँ कमरेड मोहन विक्रम सिंह अतिथिका रूपमा, विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुहुन्छ र उहाँ र म सँगै बसेर एउटै मञ्चबाट दुवै दलका नेता कार्यकर्ता कमरेडहरूलाई सम्बोधन गर्नु आफैमा विशिष्ट अनुभव मैले महसुस गरेको छु। मैले इतिहासका ती सबै क्षणहरू अहिले बडो ताजा स्मरण भएको छ। कमरेड मोहन, आदरणीय कमरेड मोहन विक्रम सिंह चौथो महाधिवेशन स्कुलका उहाँ प्रवर्तक, हामी सबैको निम्ति क्रान्तिकारी भएर जीवन व्यतीत गर्नुपर्छ भनेर उत्प्रेरणा गर्ने प्रमुख नेता सँगै बसेर हामी फेरि एकचोटि चुनावी तालमेलका रूपमा एउटा कार्यगत एकता र भोलिको निम्ति यो एकतालाई सुदृढ गर्ने हामीले तपाईहरूको अगाडि चाहिँ कमिटमेन्ट, एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ। कमरेड मोहनजीलाई म विशेष रूपले आभार व्यक्त गर्न चाहन्छु। कमरेड मोहनजीलाई, किनकि उहाँले यो कार्यगत एकता सामान्य चुनावको मात्रै प्रश्न होइन, यो अहिले देशको जस्तो संवेदनशील राजनीतिक परिस्थिति छ, यो परिस्थितिमा सच्चा देशभक्त, सच्चा वामपन्थी कम्युनिस्टहरू एक ठाउँमा आएर राष्ट्रको स्वाधीनताको रक्षा गर्ने कुरा, लोकतन्त्र र गणतन्त्रको रक्षा गर्ने कुरा र विभिन्न खालका वैदेशिक चलखेलहरू जो बढिरहेका छन् त्यसको प्रतिवाद गर्ने कुरासँग यो सम्बन्धित छ। यो बागलुङ जिल्लामा 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रको निर्वाचनमा तालमेलको मात्रै कुरा होइन, यो एउटा सन्देश हो देशभरिका इमान्दार वामपन्थी र देशभक्तहरूको निम्ति, क्रान्तिकारीहरूका निम्ति एउटा सन्देश हो। मैले नेपाली कम्युनिस्ट पार्टीको संयोजकको हैसियतले र कमरेड मोहन विक्रम सिंहले नेकपा मसालको चाहिँ नेता र महामन्त्रीको हैसियतले हामीले आज गरेको सम्बोधन देशभरिका वामपन्थी र क्रान्तिकारीहरूका निम्ति एउटा अपिल पनि हो, एउटा सन्देश हो कि देश अप्ठ्यारोमा छ र हामी मिलेर जानुपर्छ भन्ने एउटा बलियो सन्देश हो। यस अर्थमा तपाईँहरू यो हलभित्र हुन त धेरै हुनुहुन्न तपाईँहरू, तर पनि अगुवा नेता कार्यकर्ता जो हुनुहुन्छ हामी सबै यो ऐतिहासिक अपिल र ऐतिहासिक क्षणका साक्षी बनेका छौँ। हामी सबैको जीवनमा यस्तो सधैँ आइराख्दैन। हामी सबै यसको निम्ति गर्व गर्दछौँ। हामी सबै त्यसको निम्ति गौरवशाली क्षणमा उपस्थित भएका पात्र र साक्षी बन्न गएका छौँ। म तपाईँहरू सबैलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँ पक्कै पनि हामी निर्वाचनको सन्दर्भमा जुटेका छौँ, त्यसकारण हामीले यस क्षेत्रमा कमरेड कृष्ण प्रसाद शर्मा अधिकारीलाई गिलास चुनाव चिन्हमा मतदान गरेर अत्यधिक बहुमतद्वारा जिताउनु छ। तात्कालिक कुरा त हाम्रो त्यो हो, तर यसभित्र अन्तर्निहित हाम्रो स्पिरिट, हाम्रो मनसाय भनेको देशमा अहिले देखा परेको अत्यन्त असहज असाधारण परिस्थितिबाट देशको रक्षा गर्नु, जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नु र देशमा भइरहेको वैदेशिक चलखेलबाट त्यसको प्रतिवाद गरेर देशको रक्षा गर्नु नै यसभित्र अन्तर्निहित मुख्य मनसाय हो। कमरेडहरू, पक्कै पनि जेनजी आन्दोलन, जेनजी युवाहरूको मनसाय देशमा भ्रष्टाचार नहोस्, देशमा सुशासन कायम होस्, अपारदर्शिता नहोस्, स्वतन्त्रता, प्रेस स्वतन्त्रता या सामाजिक सञ्जालको स्वतन्त्रतामाथि सरकारले कैँची नचलाओस् भन्ने पवित्र मनसायबाट 23 गते उनीहरू सडकमा उत्रेका थिए। हामी सबैले त्यसलाई सम्मान नै गरेका थियौँ। है, मोहनजीले बिल्कुल सही भन्नुभयो, नेपालको इतिहासमा, नेपालको जनवादी आन्दोलनको इतिहासमा या कम्युनिस्ट आन्दोलनको इतिहासमा, नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनको इतिहासमा पनि युवा विद्यार्थीहरू र युवाहरूको असाध्यै महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। र अहिले पनि जेनजी भनेर त्यो नाममा नयाँ युवाहरू जसरी सडकमा आएर भ्रष्टाचारका विरुद्ध आवाज उठाउने, स्थायित्वको निम्ति आवाज उठाउने काम भयो, त्यो पक्कै पनि महत्त्वपूर्ण छ। तर त्यसलाई अन्तत 24मा जाँदा जसरी घुसपेट भयो, हाइज्याक भयो, त्यति बेला जेनजी युवाहरूले नै भने अनुसार त्यहाँभित्र थुप्रै देशी विदेशी शक्तिहरूले आफ्नो स्वार्थ अनुसार त्यसलाई विध्वंसमा बदल्ने जो कामहरू भए, यी हामी सबैको निम्ति धेरै नै गम्भीर छन्। मैले यसमा अरू धेरै लामो व्याख्या गर्नु छैन। हामीले के सोच्यौँ भन्दा यस्तो परिस्थितिमा देशका सबै वामपन्थी र देशभक्त शक्तिहरू सकारात्मक सोच, देशलाई माया गर्ने, जनतालाई माया गर्ने, कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनलाई माया गर्नेहरू कुनै न कुनै रूपमा एक ठाउँमा आउनुपर्छ भन्ने उद्देश्यले नै हामीले थुप्रै साना ठुला वामपन्थी घटकहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएर अगाडि बढ्ने पहल गरेका छौँ। यहाँहरूलाई त्यो थाहा छँदैछ। अहिले थुप्रै समूहहरू एकताबद्ध पनि भएका छन्। तर हाम्रो उद्देश्य त्यति मात्रै होइन। हाम्रो उद्देश्य देशका सबै कम्युनिस्ट शक्ति र वामपन्थी शक्तिहरू, देशका सबै देशभक्त शक्तिहरूलाई पनि बृहत मोर्चामा आबद्ध गर्दै देशका अगाडि देखा परेका चुनौतीको सामना गर्नु हाम्रो मूल उद्देश्य हो। कारण आज बागलुङ जस्तो कम्युनिस्ट आन्दोलनको एउटा उर्वर भूमिमा बसेर कमरेड मोहन विक्रम सिंह, जसको उत्प्रेरणाबाट म आफ्नो जीवनको सबभन्दा युवा उमेरमा उहाँकै प्रशिक्षण, उहाँकै स्कुलिङबाट नै मैले क्रान्तितिर इमान्दारिता साथ लाग्नुपर्छ भन्ने शिक्षा प्राप्त गरेको हो। अहिले पनि उहाँ 92 वर्षको उमेरमा पनि फेरि वैचारिक राजनीतिक ढङ्गले जुन सक्रियता र साङ्गठनिक पनि सक्रियता, भौतिक रूपले पनि सक्रियता देखाउनु भएको छ। मैले अस्ति हामी भेट्दाखेरि भनेको थिएँ, कमरेड मोहनजी, तपाईँ हिजो त मेरो प्रेरणा हुनुहुन्थ्यो नै, अहिले 92 वर्षको उमेरमा नै तपाईँ सक्रिय भएको देख्दा म त भर्खरको युवा ठान्न थालेँ आफूलाई। त्यसकारण त्यसको निम्ति पनि तपाईँ मेरो फेरि पनि प्रेरणा नै हुनुभयो। र आज बागलुङमा एउटै मञ्चबाट देशका अगाडि देखा परेका समस्या समाधान गर्न हामी सबै मिलेर जानुपर्छ भन्ने जो भावना मोहनजीले व्यक्त गर्नुभयो र मैले पनि व्यक्त गरिराखेको छु। म देशभरिका सच्चा कम्युनिस्टहरू, सबै इमान्दार र सच्चा देशभक्तहरूलाई यहीँबाट विशेष रूपले अपिल गर्न चाहन्छु, आउनुहोस् हामी सबै यो राष्ट्रको निम्ति मोर्चाबद्ध भएर प्रतिक्रियावादका विरुद्ध, देशका विरुद्ध अनेक खालका जालझेल र षड्यन्त्र गर्ने विचार, प्रवृत्ति र शक्तिका विरुद्ध एकताबद्ध हौँ। म बागलुङ जिल्लामा नै रहेका अन्य वामपन्थी कम्युनिस्ट घटकहरूलाई पनि, चाहे ती अरू साना ठुला पार्टीहरूको कुरा होस् या नेकपा एमाले भित्रै रहेका देशभक्त र वामपन्थी साथीहरूलाई पनि, देश अप्ठ्यारोमा छ। अप्ठ्यारोमा देश भएको बेलामा हामीले अरू सानातिना कुरा भन्दा हामीले बृहत मोर्चा बनाएर राष्ट्रको पक्षमा काम गर्न आवश्यक छ। मैले र कमरेड माधव कुमार नेपालले जति बेला नेपाली कम्युनिस्ट पार्टी बनाउने कुराको पहल अगाडि बढाउँदै लग्यौँ र थुप्रै कम्युनिस्ट घटकहरू यसमा समायोजित हुँदै जानुभयो, यही क्रमभित्र नै कमरेड मोहन विक्रम सिंहसँग निर्वाचन अगाडि छ र देश अप्ठ्यारोमा छ, हामी कतिसम्म मिलेर जान सक्छौँ, हामीले कहीँ न कहीँबाट मिलेर जान कोसिस गर्नुपर्दछ भन्ने बारेमा हाम्रो छलफल भयो। र एकचोटि तल साथीहरूको मनसाय के छ त्यसलाई पनि बुझौँ र फेरि केही दिनपछि हामीले यसलाई एउटा निष्कर्षमा पुर्याउँ भन्ने मोहनजीकै प्रस्ताव अनुसार मैले पनि ठिक छ, तलको पनि कुरा बुझौँ भनेपछि बागलुङ जिल्लामा उहाँले पछि मलाई खबर पठाउनु भयो, 1 र 2 मा हामी तालमेल गरेर जाउँ र त्यसले एउटा सन्देश देशभरि पनि जान्छ भनेर जसरी अहिले उहाँले राख्नुभयो त्यही भावनाका साथ यहाँ हाम्रो समझदारी भयो र आज सिँगै देशले हेरिराखेको छ। प्रेसको साथीहरू पनि यहाँ धेरै हुनुहुन्छ। यो सधैँ भेटिने परिघटना होइन। कमरेड मोहन विक्रम सिंह र प्रचण्ड एउटै मञ्चमा बसेर एउटै भावना र स्पिरिटमा बोल्ने कुरा यो अहिले पछिल्लो चरणमा यो विरलै भेटिने कुरा हो। त्यसकारण म यो सन्देश देशभरि जाओस् भन्ने चाहन्छु। सबै देशभक्त र वामपन्थी शक्तिहरूले यसलाई गम्भीर रूपले चिन्तन मनन गरून् भन्ने चाहन्छु। हामी सबैलाई थाहा भएको कुरा हो, अहिलेको निर्वाचन कुनै नियमित निर्वाचन होइन, कुनै सामान्य निर्वाचन पनि होइन, यो हामीहरूले चाहेर आएको निर्वाचन पनि होइन। हामीले त सामान्यतः 84मा गएर मात्रै निर्वाचन हुन्छ भन्ने सोचिराखेका थियौँ, तर असाधारण परिस्थितिमा आइपरेको निर्वाचन हो। तर यो निर्वाचनलाई हामीले सदुपयोग गर्नुको विकल्प पनि हामीसँग छैन। हामी इमान्दार कम्युनिस्ट र देशभक्तहरूको अगाडि जनतामा जाने एउटा बलियो माध्यम निर्वाचन नै हो। फेरि हाम्रा विचारलाई, हाम्रा दृष्टिकोणहरूलाई जनताको बीचमा लैजाने र जनतासँगको हाम्रो सम्बन्धलाई सुदृढ गर्ने माध्यम निर्वाचन नै हो। कैयौँले संसद पुनर्स्थापनाका कुरा गरे, कैयौँले सर्वदलीय सरकार गठनका कुरा गरे, कैयौँले सर्वपक्षीय सरकारका कुरा गरे, तर कसैले पनि कुनै पनि कुराले अहिलेको असहज परिस्थितिको निकास दिन सक्दैनथ्यो। म भन्न चाहन्छु, निर्वाचनले पनि दिइहाल्छ कि दिइहाल्दैन अझै भन्न सकिने अवस्था त छैन, तर देशभक्त र वामपन्थीहरूलाई जनतासँग जोड्ने, जनतालाई प्रशिक्षित गर्ने, जनतालाई परिचालित गर्ने यो एउटा राम्रो अवसर हो। हामीले सुरुदेखि मोहनजीहरूले पनि र हामीले पनि निर्वाचन नै विकल्प हो भन्ने कुरामा हामी दृढ रहि नै राख्यौँ। त्यसैको परिणाम हाम्रो बीचमा यो तालमेल हुन आइपुग्यो। हामी प्रतिनिधि सभामा पुगिसकेपछि कस्तो खालको प्रतिनिधि सभा बन्छ, मानिसहरूले एक थरीले भन्छन् म्याच फिक्सिङ भइसकेको छ भन्छन्, परिणाम त्यस्तै आउँछ जस्तो 24 गते सिंहदरबारदेखि सारा धरोहर जलाउनेहरूको भावना अनुसारै आउँछ भन्दै पनि एक थरी मान्छे हिँडिराखेका छन्। तर हामीलाई र मलाई त्यस्तो लाग्दैन। लाखौं करोडौं जनतासँग हामी जोडिसकेपछि र जनतालाई हामीले राम्रोसँग प्रशिक्षित गरिसकेपछि जे प्रतिक्रियावादीले चाह्यो त्यही मात्रै हुन्छ भन्ने कुरा सत्य हुँदैन। अन्तत जनताले र क्रान्तिकारीहरूले चाहेकै कुरा हुन्छ। म यो विश्वास पनि तपाईहरूलाई दिलाउन चाहन्छु।
कतिपयले निर्वाचन सर्छ हुँदैन भन्ने पनि प्रचार गर्ने गरेका छन्। मैले सरकारसँगका कुरा, निर्वाचन आयोगसँगका कुरा या चाहिँ सुरक्षा निकायहरूसँग म लगातार नै सम्पर्क र छलफलमा छु। सबैका कुरा र हाम्रा छिमेकीहरूका कुरा समेत हेर्दा निर्वाचन फागुन 21 गते नै हुन्छ। दुविधामा बस्न जरुरी छैन। तपाईहरू कसैलाई पनि मानिसहरूले भ्रम दिएर हाम्रो जनसम्बन्ध र जनपरिचालनलाई कमजोर पार्ने काम नगरून्। त्यसको निम्ति हामी सतर्क भएर यो अभियानमा लाग्नुपर्छ। अब त 3 हप्ता मात्रै बाँकी छ। यो 3 हप्ताभित्र हामीले गर्ने प्रयासहरूले एउटा नयाँ राजनीतिक परिस्थिति बन्न सक्छ, बनाउनु पर्छ। त्यही उद्देश्यका साथ नै हामी अगाडि बढिरहेका छौँ। बागलुङ जिल्लाका तपाई सबै नेता कार्यकर्ताहरू दुवै पक्षका, म तपाईहरू सबैलाई विशेष रूपले अपिल गर्न चाहन्छु, यहाँबाट एउटा रेकर्ड बन्नुपर्छ, एउटा सन्देश बन्नुपर्छ। अत्यधिक बहुमतले दुवै क्षेत्रका हाम्रा उम्मेद्वारलाई विजयी गराएर बागलुङले प्रतिनिधि सभामा गएर पनि आफ्नो आवाज घन्काउने वातावरण बनाउनु पर्दछ। त्यसको निम्ति आउने 3 हप्ता हामीले युद्ध स्तरमा नै काम गर्नुपर्दछ, मेहनत गर्नुपर्दछ। हामीसँग सोसियल मिडियामा प्रतिक्रियावादी र साम्राज्यवादीहरूसँग कम्पिट गर्न सक्ने चाहिँ त्यो हैसियत अहिले भर्खरै हुन सक्दैन। तर हामीले जनताको घर घरमा, टोल टोलमा गएर जनतालाई प्रत्यक्ष रूपमा देशको स्थिति यो छ, हामीले यो गर्न खोजेका छौँ भन्न सकिन्छ, भन्नुपर्छ। यसको निम्ति म दुवै पार्टीका नेता कार्यकर्ता कमरेडहरूलाई विशेष रूपले अपिल गर्छु। त्यसको साथै हामीले आइटीलाई सम्भव भएसम्म प्रयोग पनि गर्नुपर्ने हुन्छ। टेक्नोलोजीको पनि अधिकतम प्रयोग गर्ने कोसिस पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यसकारण गलत समाचार गलत ढङ्गले जो सम्प्रेषण हुने गरेका छन् त्यसको खण्डन, आलोचना र प्रतिवाद गर्नु र सत्य र सही समाचारहरूलाई चाहिँ बढीभन्दा बढी सेयर गर्नु, पोस्ट गर्नु र आम जनतामा त्यसलाई पुर्याउने दायित्व पनि हामीले पुरा गर्नुपर्दछ। हामीसँग लाखौं कार्यकर्ताहरू हुनुहुन्छ। ती लाखौं कार्यकर्ता सबैले राम्रा समाचारको प्रतिवाद, खण्डन गर्ने, आलोचना गर्ने र सही सत्य समाचारहरूलाई प्रमोट गर्ने गर्यो भने विशाल शक्ति हामीले निर्माण गर्न सकिन्छ। म त्यसको निम्ति पनि अपिल गर्न चाहन्छु। साँच्चै एउटा नयाँ महत्त्व यो कार्यक्रमले राखेको छ भन्दै मैले जति बेला जनयुद्धको तयारी, जनयुद्धको तालिम, जनयुद्धतिर जाने र जस्तोसुकै बलिदान गर्न परे पनि बलिदान गर्ने सङ्कल्प जति बेला गरेको थिएँ मैले र मेरो टिम यहाँ कमरेड पम्पा भूषाल लगायत त्यति बेला कमरेड दिननाथ शर्मा समेत हुनुहुन्छ। मैले के सम्झेर प्रेरणा केले दिन्थ्यो भने कमरेड मोहन विक्रम सिंहले सशस्त्र सङ्घर्ष गर्नै पर्छ, बाघ।